नमस्कार, राधे राधे, प्रणाम। आज म दारी कपाल नकाटी श्राद्ध गर्नु, सबै दाजुभाइले एकै ठाउँमा श्राद्ध गर्नु नहुने, पूजा आरती गर्दा शिरमा कपडा नराख्ने, महिला मलामी नजाने, छोरीले शंख नबजाउने, एकै ठाउँ बसेर पण्डितहरूले अलग अलग मन्तव्य दिने, यिनी प्रसङ्ग राखेर एउटा भिडियो बनाएको छु। कृपया तपाईलाई कस्तो लाग्दछ र यी आजका पण्डित पुरोहित कुनै सङ्घ संस्था नभइकन एक्ला एक्लै आफ्ना आफ्ना विचार राखेर हामी जस्ता सर्वसाधारण जनतालाई भ्रममा किन पार्नुहुन्छ, त्यो प्रश्न गर्न खोजेको मैले। सर्वप्रथम दारी कपाल नकाटी श्राद्ध गर्दाखेरि पितृले त्यो श्राद्धको जुन पिण्ड तर्पण पानी प्राप्त गर्न सक्दैनन्। उनीहरूले त्यो पिण्डलाई पाइखाना सोसर र त्यो तर्पण दिएको पानीलाई रगत सोसर मान्दछन्। त्यसैले दारी कपाल नकाटिकन श्राद्ध नगर्नु भनेर पण्डितहरूले भन्छन्। मेरो प्रश्न म भन्दछु, तपाईलाई याद छ, तपाईले जानेको छ, पिण्डको सरदाम गर्ने भनेको घरकी बुहारी हो। बुहारीले पायस पकाउनेदेखि लिएर पायसको डल्लो बनाउनेसम्म र पिण्ड बनाउने अनि त्यसमा तिल जौ कुश हालेर अनि श्रीमानको हातमा राखिदिएपछि श्रीमानले वेदीमा त्यसलाई अर्पण गर्ने, यति मात्र छोरा मान्छेको काम हो। त्यहाँभन्दा अगाडि श्राद्धको सम्पूर्ण सिधादेखि लिएर पिण्ड बनाउनेसम्म छोरी मान्छेले गर्दछ। अब तपाईलाई प्रश्न गर्छु म, के छोरी मान्छेले कपाल काटेको छ? पक्कै छैन। त्यसो हुँदाखेरि कपाल काट्नु भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि कपाल यस्तो एउटा चिज हो जुन चिज खानेकुरामा केही चिजमा पर्यो भने अपवित्र नराम्रो सम्झिन्छ अथवा फोहोर हुन्छ, त्यसले अपकार गर्छ। त्यसैले कपाल नपरोस् भनेर पहिलेका हाम्रा विद्वान व्यक्तिहरूले, अग्रजहरूले कपाल काट्नु, दारी काट्नु भनेको हो। आजभोलि हरेक प्रकारका सुविधाहरू आएका छन्। कपाल छोप्ने छ, कपालमा लाउने त्यो टोपी नै छ एउटा जालीदार, त्यो लगाएपछि कपाल झर्दैन। बुझ्नुहोस्। त्यसैले मैले के भन्न खोजेँ, तपाईँलाई कतिको जायज लाग्छ। अर्को कुरा, साेह्रश्राद्ध या कुनै श्राद्ध छुट्टिएका दाजुभाइले एकै ठाउँमा गर्नु हुँदैन, गऱ्यो भने त्योभन्दा नराम्रो केही पनि हुँदैन भनेर पण्डितहरूले व्याख्या गर्छन्। हेर्नुहोस्, हामी सात भाइ छौँ। हामी सात भाइ वा पाँच भाइ प्राय हामी एकै ठाउँ भेला भएर श्राद्ध गर्दछौँ। भाइहरू दाजुहरू सबै पण्डित पुरोहित शिक्षक हुनुहुन्छ र भाइ दाजुभाइहरू पनि पण्डित पुरोहित गर्ने हो। हामी अहिलेसम्म 16वटा महालय श्राद्ध गऱ्यौँ, एकै ठाउँमा गरिरहेको छौँ। के भन्नुहुन्छ तपाईँ? यो पण्डित पुरोहितहरूको सजिलाका लागि अथवा उनीहरूको व्यापारका लागि गरेको हो। एक ठाउँमा गर्दा एउटै मात्रै दक्षिणा पाइन्छ, एउटै मात्र श्राद्ध पाइन्छ भनेर अलग अलग ठाउँमा गर्नु भनेको मेरो भनाइ छ। तपाईलाई कस्तो लाग्छ? नम्बर अर्कोमा म भन्छु, पुरा पूजा आरती गर्दा शिरमा कपडा राख्नु हुँदैन भनिएको छ। तर हाम्रो मान्यता उहिल्यैदेखि पूजा आजा गर्दा शिरमा कपडा राखेर आरती गर्दा शिरमा कपडा नराखिकन आरती नगर्नु भनिएको छ। र आज पनि दिदीबहिनीहरूले आरती गर्दा पूजा आजा गर्दा शिरमा कपडा राखेकै हुन्छ। तपाईहरू विद्वानहरू कुर्सीमा बस्नुहुन्छ, आफ्नो मन्तव्य दिनुहुन्छ, हामीलाई भ्रममा पार्नु भएको छ। यसरी भ्रममा किन पार्नुहुन्छ? यो एउटा मेरो प्रश्न हो। अर्को, महिला मलामी जानु हुँदैन भनेर हो। उहिले त्यस्तो समय थियो होला, त्यो समयमा महिलाहरू मलामी जाँदैनथे, किनभने टाढा जानु पर्थ्यो, हिँडेर जानु पर्थ्यो, एक्लो थियो, प्रशस्त मान्छे थिए। त्यसैले घरकै पुरुष मान्छेले नै मलामी जाने गर्थे, महिलाहरूले त्यहाँ मलामीलाई खाजा तयार पारेर बस्थे। तर आजभोलि हेर्नुहोस्, पुरुष सङ्ख्या 10 जना छ भने महिला सङ्ख्या 90 जना हुन्छ अथवा 90% महिलाहरू मलामी जाँदैछन्। के त्यो अहिले गएर ती महिलाहरूले मलामी जाँदाखेरि हाम्रा ती मृत व्यक्तिहरू फिर्केर आएका छन् कि उनीहरू हामी मोक्ष भयौँ न महिलाहरूले दाह संस्कार गरे भनेर उनीहरूले गुनासा गरेका छन्? मेरो यो एउटा प्रश्न हो। बिना बित्था हामीलाई भ्रम नछर्नुहोस्। अर्को, छोरीले शंख बजाउनु हुँदैन भनिया छ।
त्यस्तै प्रकारले एकै ठाउँमा बसेर अलग अलग मन्तव्य तपाईहरू पण्डितहरू विद्वानहरू दिँदै हुनुहुन्छ। एकजनाले भन्नुहुन्छ कि बाबुआमाको देखि बाहेक 13 दिन कसैको काम गर्नु हुँदैन। सँगै बसेको अर्को तपाईको साथीले भन्नुहुन्छ 3 पुस्तासम्म 13 दिन बार्नु पर्दछ भने अर्को सँगै बसेको साथीले होइन 7 पुस्तासम्म पो बार्नु पर्दछ भनेर तपाईहरू ती बस्नुहुन्छ र मञ्चमा उठेर गएपछि हात मिलाएर होइन साथी के भने भनेर हामीलाई भ्रममा पार्नुहुन्छ। यस्ता भ्रममा पार्ने खालका कुराहरू प्रचार प्रसार नगरिदिनुहोस्। कृपया तपाईहरू पनि कुनै सङ्घ संस्था होला, एसोसिएसन होला, सङ्गठन होला, निर्णय गरेर सबैले एकमत राखेर यस्ता कुरा व्याख्या गरिदिए हामी सर्वसाधारणलाई पनि राम्रो हुने थियो भन्ने मेरो विचार हो। यो मेरो व्यक्तिगत विचार हो। तपाईहरूलाई कस्तो लाग्छ? यदि सही जस्तो लाग्छ भने समर्थन गर्नुहोस्, होइन भने सुनेर छोडिदिनुहोस्। धन्यवाद।